हे के दिनमा जन्मेछु विदेशिनु पर्यो, के दिनमा जन्मेछु विदेशिनु पर्यो, घरि घरि यो मनमा पीडा बरिलाई।
रिभान शिव म्युजिकबाट यो गीत बजारमा छ है। हिजो बिहान 6 बजे यो गीत बजारमा आएको छ।
हे के दिनमा जन्मेछु विदेशिनु पर्यो, के दिनमा जन्मेछु विदेशिनु पर्यो, यो मनमा घरि घरि पीडा बरिलाई, यो मनमा घरि घरि पीडा बरिलाई।
तिज गीत कोसेली धोबीखोला एल्बमको गीत बजारमा आएको छ। यही गीतबारे र आजभोलिका दिनचर्याहरू हाम्रो वीर दाईले कसरी व्यतीत गर्नु भएको छ, के गर्नु भएको छ, यो बारेमा पनि हामी व्यापक चर्चा गर्नेछौँ।
ए धन्न रहेछौ एउटा साथी सम्झिएर फोन गर्यौ, धन्न रहेछौ एउटा साथी सम्झिएर फोन गर्यौ, के छ खबर वारिपारितिर भरिलाई, के छ खबर वारिपारितिर भरिलाई, के छ खबर वारिपारितिर भरिलाई। यही टुक्का गाएको छु मैले। अरू त सबै हाम्रो देवी घरती बहिनी र हाम्रो मेरै छोरो पर्छन् रमेश भाइ, रमेश विश्वकर्मा र ओम सेन्चुरी, उहाँलाई हजुरहरूले गाउनुहोस् भनेर मैले, किनभने अब हेमन्त भाइले मलाई सबै टुक्का हजुरले गाएर गाउनुहोस् दाइ भन्नुभएको थियो। मलाई म घर आउने गाडीमा बस पाराको आएको थिएँ, मलाई घर बुहारी सुत्केरी थिइन्, अब घर बर्खाको समय होइन, अब गाउँघरको समस्या सबैको घरमा त्यस्तै हुन्छ होइन।
हुन्छ,
त्यसो गर्दाखेरि म हाम्रो त्यस्तो समस्याले गर्दा म हतार हतारमा आएँ। अहिले मलाई नि पछुतो लागिराखेको छ, खै मैले गाउनु पाएको भए एकदम राम्रो हुन्थ्यो, कस्तो हुन्थ्यो भन्ने नि भएको केही छैन।
सबै गाउन पाएको भए होइन कस्तो हुँदो भन्ने पनि भएको छ है।
अब ओम सेन्चुरी पनि मेरै भान्जा हुनुहुन्छ होइन, उहाँले पनि धेरै मलाई धेरै सपोर्ट गर्नुभयो, धेरै सहयोग दिनुभयो ओम भान्जाले पनि, र रमेश विश्वकर्मा नि मेरै छोरा हुन्, केही छैन, आफ्नै आफ्नैले गाउनुभएको छ, एकदम राम्रो छ गीत। देवी घरती,
भनेपछि उहाँहरूले न्याय दिएरै गाउनु भएको छ जस्तो लाग्छ होइन, राम्रो गाउनु भएको छ।
हजुर देवी घरती राम्रो, एकदम राम्रो भएको छ। देवी घरती बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ। यो भिडियो हेर्नु हो भने तपाईँलाई पनि धेरै सम्झना छ मेरो तर्फबाट होइन। र खिमानन्द भाइ, हेमन्त भाइ, बैकुण्ठ रायमाझी मलाई धेरै साथ सपोर्ट दिनुभएको, सहयोग दिनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु मेरो हृदयदेखि नै।
अहिले उहाँहरूले नै साथ सपोर्ट गरेर होइन यहाँसम्म लाउनु भएको छ होइन
हजुर अझै पनि मलाई साथ सपोर्ट दिनुहोला, अझै पनि मलाई अघि बढाउनुहुन्छ भन्ने एकदम धेरै आशा छ मलाई। दोहोरी मिना लामा बहिनीसित नि दोहोरी अहिले पनि गाएका छौँ। अहिले पनि हामी यो चुनावको उसमा हामी मेयर बनेर मेयरमा उठेर हारेको भन्ने हजुरले सुन्नुभयो होला त्यो गीत पनि, नसुने भए पनि सुन्दै गर्नुहोला सबै दर्शकहरूले भन्न चाहन्छु।
जनाले।
त्यसमा पनि एकदम रमाइलो भएको छ, मेयरमा उठेर हारेको भन्ने बुढाबुढी बनेर एकदम कल गरेर झगडा गरे जस्तो गरेर गाएका छन्, त्यो पनि एकदम राम्रो आएको छ। र एउटा वनमा सिसाउ छ भन्ने मिना लामा बहिनीले र मैले जो गाएका छौँ, त्यसमा सुटिङ पनि हामीले जो गरेका छौँ त्यो आउँदैछ, आएको छैन।
सही गीतमा ओम सेन्चुरी, रमेश विश्वकर्मा, देवी घरती र भाइरल वीरबहादुर विश्वकर्माको स्वर रहेको छ, जसमा शब्द हेमन्त खरेलले गर्नुभएको छ भने सही गीतमा खिमानन्द खरेलले यो गीतमा लगानी गर्नुभएको छ। उहाँ प्रड्युसर हुनुहुन्छ र उहाँकै सही च्यानलबाट यो गीत बजारमा छ। आशा छ यो गीतलाई यहाँ सबैजनाले माया गरिदिनु हुनेछ भन्ने हामीले यहाँबाट आशा पनि लिन चाहन्छौँ। यो गीत जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू यहाँहरूले अवश्य पनि दिनुहुनेछ।
मेरो जीवन औँसी झैँ अँधेरो भए आँखा, आँसुको पँधेरो सालीको पात, न मलाई सहीको साथ न जुनेली रात, कुमार कुमार हे जुलपी मेरो हे कैँची बिना रहेको, बैसाले होइन गाएको गिदा हे बिरह गएको।
हे रहेको र माया बिरह माया कएको, रहेको र माया बिरह माया कएको।
आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा हार्दिक स्वागत छ। आज हामी यति बेला गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 8 को वामी मैदानमा आएका छौँ। हामीले लिएर आएका छौँ पछिल्लो क्रमका निकै चर्चित अनि भाइरल बिरे दाई वीरबहादुर विश्वकर्मा। यहाँले असाध्यै रुचाउनु भएको गायक भनौँ होइन, उहाँसँग आज हामी केही कुराकानी गर्नेछौँ। पछिल्लो क्रममा निकै भाइरल हुनुहुन्छ है, टिकटकदेखि भाइरल भइसकेपछि होइन विभिन्न पत्रकार साथीहरू आएर उहाँको अन्तर्वार्ता लिनुभयो। हामीले सुरुमा उहाँको अन्तर्वार्ता लिएका थियौँ र त्यसको बेलामा उहाँ भाइरल हुनुभएको थियो र इन्द्रेणीसम्म जाने ठुलो सोच बनाउनु भएको थियो, रहर थियो, सही रहर सोचे बमोजिम भयो र इन्द्रेणी पनि पुगेर उहाँ आउनुभयो। र अहिले घुम्दै फिर्दै फेरि तिज आएको छ। तिज आउँदै गर्दा वीरबहादुर विश्वकर्मा जो भाइरल दाईको तिज गीत कोसेली धोबीखोला एल्बमको गीत बजारमा आएको छ। यही गीतबारे र आजभोलिका दिनचर्याहरू हाम्रो वीर दाईले कसरी व्यतीत गर्नु भएको छ, के गर्नु भएको छ, यो बारेमा पनि हामी व्यापक चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
सधैँभरि हाँस्नुहुन्छ होइन, के छ नयाँ नौलो हालखबर, के गर्नु भएको छ?
हाँसी नै रहेछ, ठिकै छ, अहिले त राम्रै छ।
त्यही त अब इन्द्रेणी जाने सोच थियो होइन, इन्द्रेणी पनि
हजुर इन्द्रेणी पनि गइयो, अब गीत रेकर्ड गर्ने सोच थियो होइन, अब मेरा गीतहरू पनि रेकर्ड भइराखेका छन्, आइराखेका छन्, खुसी लाग्छ, रमाइलो लाग्छ। अब
आजभोलि के गर्नु भएको छ त?
आजभोलि त के गर्ने हो र, अब यस जेठमा काठमाडौँतिर गएको थिएँ, त्यसपछि अब जेठमा गएको बेला एउटा मेरो भाइरल धोबीखोला भन्ने गीत रेकर्ड भएको छ, त्यो आजबाट हिजोबाट सार्वजनिक भएको छ। सबै दर्शकहरूले माया गरिदिनु होला भन्न चाहन्छु।
त्यही त युट्युबमा गीत आइसकेको छ होइन, हिजो 6 बजे गीत आयो
हजुर हिजो 6 बजे, हिजो बिहान 6 बजेदेखि गीत आएको छ, धोबीखोला झरी झरी।
एल्बमको गीत।
हजुर एल्बमको गीत।
लगभग अब सबैले माया गरिदिनु हुनेछ भन्ने आशा गरौँ होइन।
हजुर सबै दर्शकहरूले माया गरिदिनु होला भन्न चाहन्छु, हेरेर साथ दिनुहोला, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाउनु होला भन्न चाहन्छु दर्शकहरूलाई।
अनि आजभोलि घरमा के काम गर्नु भएको छ त? बर्खा पनि लाग्यो,
आजभोलि घरमा त अब के गर्ने र, उहीँ आरन पेसा गर्ने, घाँस काट्ने, घरको बर्खा लाग्यो घरको काम।
बर्खा लाग्यो होइन, कोदो रोपेर सकाउनु भयो कि नै?
हजुर सकियो।
सकियो है।
हजुर
तपाईँ आफैले नै कोदो रोप्नुहुन्छ
रोपिन्छ, आइपऱ्यो त जे पनि गरिन्छ काम।
है? आरन ए रोप्न पनि आउँछ है।
खेत रोप्न नै आउँछ मलाई त।
आरन पेसाबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्टि छु भाइ। आरन पेसाबाट त अब सबै कुरो भयो मलाई होइन, छोराहरू छोराछोरीहरू पढाउने बढाउने सबै त्यसैबाट भएको।
अहिले पनि घर खर्च त्यसरी नै चलाउनु भएको छ होइन?
अहिले नि घर खर्च, हजुर घर खर्च त्यसरी नै चलेको छ। अब अहिले त्यसैको लागि चाहिँ म काठमाडौँबाट एकदम छिटो हतार हतारमा आएँ होइन, बुहारी सुत्केरी थिइन्। त्यसो गर्दाखेरि अहिले मैले यो तिज गीतलाई मैले पुरा शब्द गाउन अलि सकिनँ र मैले
कस्तो थियो तपाईँले गाएको तिज गीत, एक टुक्रा सुनौँ न है।
मेरो तिज गीत धोबीखोला झरी झरी म जुन भाइरल भएको थिएँ तिज गीत यो गीतबाट त्यही नै पोहोरै रेकर्डिङ गर्ने इच्छा थियो, पोहोर त्यस्तै भयो, समयले साथ दिएन, त्यस्तै अब आफूसँग आर्थिक अवस्था पनि थिएन होइन। त्यसपछि अहिले हाम्रो खिमा नन्द खरेल भाइ, हेमन्त खरेल, बैगुटा रायमाझी उहाँहरूले सबैले साथ सपोर्ट दिएर अहिले रेकर्डिङ भएको छ र यो गीतलाई सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, हामी एक टुक्का सुन्छौँ।
म एउटा एक टुक्का मैले गाएको गीत, मैले गाएको टुक्का मात्रै गाउँछु है। हे के दिनमा जन्मेछु विदेशिनु पर्यो, के दिनमा जन्मेछु विदेशिनु पर्यो, घरिघरि यो मनमा पिराबरीलाई, घरिघरि यो मनमा पिराबरीलाई, घरिघरि यो मनमा पिराबरीलाई, घरिघरि यो मनमा पिराबरीलाई।
हे धन्न रहेछौ एउटा साथी सम्झिएर फोन गर्यौ, धन्न रहेछौ एउटा साथी सम्झिएर फोन गर्यौ, के छ खबर वारिपारितिर भरिलाई, के छ खबर वारिपारितिर भरिलाई, के छ खबर वारिपारितिर भरिलाई। यही टुक्का गाएको छु मैले। अरू त सबै हाम्रो देवी घरती बहिनी र हाम्रो मेरै छोरो पर्छन् रमेश भाइ, रमेश विश्वकर्मा र ओम सेन्चुरी, उहाँलाई हजुरहरूले गाउनुहोस् भनेर मैले, किनभने अब हेमन्त भाइले मलाई सबै टुक्का हजुरले गाएर गाउनुहोस् दाइ भन्नुभएको थियो मलाई। म घर आउने गाडीमा बस पाराको आएको थिएँ, मलाई घर बुहारी सुत्केरी थिइन्। अब घर बर्खाको समय होइन, अब गाउँघरको समस्या सबैको घरमा त्यस्तै हुन्छ होइन।
हुन्छ,
त्यसो गर्दाखेरि म हाम्रो त्यस्तो समस्याले गर्दा म हतार हतारमा आएँ। अहिले मलाई नि पछुतो लागिराखेको छ, खै मैले गाउनु पाएको भए एकदम राम्रो हुन्थ्यो, कस्तो हुन्थ्यो भन्ने नि भएको केही छैन।
सबै गाउन पाएको भए होइन कस्तो हुँदो भन्ने पनि भएको छ है।
अब ओम सेन्चुरी पनि मेरै भान्जा हुनुहुन्छ होइन, उहाँले पनि धेरै मलाई धेरै सपोर्ट गर्नुभयो, धेरै सहयोग दिनुभयो ओम भान्जाले पनि, र रमेश विश्वकर्मा नि मेरै छोरा हुन्, केही छैन, आफ्नै आफ्नैले गाउनुभएको छ, एकदम राम्रो छ गीत। देवी घरती
भनेपछि उहाँहरूले न्याय दिएरै गाउनु भएको छ जस्तो लाग्छ होइन, राम्रो गाउनु भएको छ।
हजुर, देवी घरती राम्रो, एकदम राम्रो भएको छ। देवी घरती बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ। यो भिडियो हेर्नु हो भने तपाईँलाई पनि धेरै सम्झना छ मेरो तर्फबाट होइन। र खिमानन्द भाइ, हेमन्त भाइ, बैकुण्ठ रायमाझी मलाई धेरै साथ सपोर्ट दिनुभएको, सहयोग दिनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु मेरो हृदयदेखि नै।
अहिले उहाँहरूले नै साथ सपोर्ट गरेर होइन यहाँसम्म लाउनु भएको छ होइन।
हजुर, अझै पनि मलाई साथ सपोर्ट दिनुहोला, अझै पनि मलाई अघि बढाउनुहुन्छ भन्ने एकदम धेरै आशा छ मलाई उहाँहरूप्रति। पोहोर साल मेरो एउटा ठाडो भाका गीत र ऐँसालुको पात गीत रेकर्ड भएको छ। ऐँसालुको पात रामचन्द्र भाइले आफैले उहाँले नै लगानी गर्नुभएको, लय शब्द मेरो नै हो।
भनेपछि ऐसलुको पात रामचन्द्र चन्दको अफिसियल युटुब च्यानलबाट आएको थियो होइन, र ठाडो भाका पनि गाउनुभयो होला सम्भवतः,
हजुर हजुर, त्यसबाट आएको छ। ठाडो भाका फेरि नेपाल नै उसबाट
सेरोफेरो नेपाल।
सेरोफेरो नेपाल, ठाडो भाका सेरोफेरो नेपालबाट आएको छ, त्यो पनि एकदम राम्रो चलेको छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र अहिले यो तिज गीत, हिजो आएको तिज गीतलाई पनि धेरै माया दिनुहोला, साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु।
ऐसलुको पात यो गीत एकपटक सुनाइदिनुहोस् न, दुई टुक्का अथवा एक टुक्का भए पनि हुन्छ।
हस्। मेरो जीवन औँसी झैँ अँधेरो भए आँखा, आँसुको पँधेरो सालीको पात, न मलाई सैको साथ न जुनेली रात, औँसी झैँ अँधेरो भए आँखा, आँसुको पँधेरो औँसलीको पात, न मलाई सैको साथ न जुनेली रात। यही गीत गाएको थिएँ, एकदम राम्रो चलेछ।
पहिला पहिला सजिलै गाउनुहुन्थ्यो, आजभोलि अलि अप्ठ्यारो हुने रहेछ,
अलि आज एकदम थकाइ लागेको भएर होला नि, म एकदम घुम डुल्न गएको थिएँ त मालारानीतिर, थकाइ लागेको भएर होला।
अलि फरक फरक आवाज सुन्न पाइयो होइन।
हजुर हजुर,
त्यही त तपाईँका दुईवटा एल्बम, दुईवटा हो अथवा कतिवटा?
हजुर, दुईवटा आइसके होइन। अब फेरि एउटा हाम्रो बीबी अनुरागी भाइ हुनुहुन्छ, हामी दाजुभाइ जस्तो छौँ, उहाँले धेरै धेरै सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो दाजुभाइको नाता नै छ उहाँसँग, उहाँले मलाई धेरै माया गर्नुहुन्छ। उहाँ गएपछि नि मलाई उहाँ नि जुनकेरीमा नि एकदम दाइलाई जो ल्याउन पायो हुँदै हो भन्ने जस्तो कुरा गर्नुहुन्छ। मिना
त्यही त बिचमा त हजुरले दोहोरीहरू पनि धेरै गाउनुभयो।
दोहोरी, मिना लामा बहिनीसित नि दोहोरी अहिले पनि गएका छौँ। अहिले पनि हामी यो चुनावको उसमा हामी मेयर बनेर मेयरमा उठेर हारेको भन्ने हजुरले सुन्नुभयो होला त्यो गीत पनि, नसुने भए पनि सुन्दै गर्नु होला सबै दर्शकहरूले भन्न चाहन्छु।
जनाले।
त्यसमा पनि एकदम रमाइलो भएको छ। मेयरमा उठेर हारेको भन्ने बुढाबुढी बनेर एकदम कल गरेर झगडा गरे जस्तो गरेर गाएका छन्, त्यो पनि एकदम राम्रो आएको छ। र एउटा वनमा सिसाउ छ भन्ने मिना लामा बहिनीले र मैले जो गाएका छौँ त्यसमा सुटिङ पनि हामीले जो गरेका छौँ त्यो आउँदैछ, आएको छैन। त्यसलाई पनि सुन्न नभुलिदिनु होला। जे भए पनि दर्शकहरूलाई धेरै धेरै आग्रह गर्दछु मैले, माया दिनु होला भन्न चाहन्छु, सुनेर साथ दिनु होला भन्न चाहन्छु।
अब अहिले आएको तिज गीत को बारेमा दर्शकहरूलाई जानकारी गराउँ होइन।
हजुर।
रिभान शिव म्युजिकबाट यो गीत बजारमा छ है। हिजो बिहान 6 बजे यो गीत बजारमा आएको छ। रिभान शिव म्युजिकबाट यो गीत बजारमा छ। युटुब च्यानल रिभान शिव म्युजिकमा गएर यहाँले सही गीत हेर्न सक्नुहुनेछ। सही गीतमा ओम सेन्चुरी, रमेश विश्वकर्मा, देवी घरती र भाइरल वीरबहादुर विश्वकर्माको स्वर रहेको छ, जसमा शब्द हेमन्त खरेलले गर्नुभएको छ भने सही गीतमा खिमा नन्द खरेलले यो गीतमा लगानी गर्नुभएको छ। उहाँ प्रड्युसर हुनुहुन्छ र उहाँकै सही च्यानलबाट यो गीत बजारमा छ। आशा छ यो गीतलाई यहाँ सबैजनाले माया गरिदिनु हुनेछ भन्ने हामीले यहाँबाट आशा पनि लिन चाहन्छौँ। यो गीत जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू यहाँहरूले अवश्य पनि दिनुहुनेछ। यो गीत कस्तो छ एकपटक हामी यहाँहरूलाई लाइभमै सुनाउनेछौँ है त।
हे हिजो राति सपनीमा बामालाई देखेको, हिजो राति सपनीमा बामालाई देखेको, माइती देश झल झली झल्को भरि, माइती देश झल झली झल्को भरि।
रिभान शिव म्युजिकबाट सही गीत हिजो बिहान करिब 6 बजे बजारमा आएको गीत हो। सही मौलिक भाका यहाँ सबैजनाले माया गरिदिनु हुनेछ भन्ने हामीले पूर्ण आशा अनि विश्वास लिएका छौँ। र सही गीतमा लोमस शर्मा, अस्मिता रणपाल, कैलाश कठायत र कोमल पाण्डेले अभिनय गर्नुभएको छ भने सही गीतमा बागलुङकी चेली देवी घरती, त्यसैगरी गुल्मीका गायक ओम सेन्चुरी, रमेश विश्वकर्मा र पछिल्लो क्रमका चर्चित भाइरल गायक वीरबहादुर विश्वकर्माको स्वर रहेको छ। रिभान शिव म्युजिकबाट सही गीत हिजो बिहान 6 बजे मात्र बजारमा आएको छ।
मेरो एउटा यो पोहोर रेकर्डिङ भएको ठाडो भाका गीत सेरोफेरो नेपालबाट आएको छ, उहाँ वैकुण्ठ रायमाझी भाइको च्यानलबाट। म एउटा एक टुक्का सुनाउँछु।
हुन्छ।
कुमार कुमार हे जुलपी मेरो हे कैँची बिना रहेको, बैसाले होइन गाएको गिदा हे बिरह कएको, हे रहेको र माया बिरह माया कएको, रहेको र माया बिरह माया कएको। यही नै हो होइन। शर्मिला गुरुङ, शर्मिला बहिनीले र मैले गाएका छौँ यो गीत।
अनि पहिला पहिला हजुरले होइन मादल आफै बजाउने गाउने गर्नुहुन्थ्यो नि होइन, ती दिनको कतिको सम्झना छ हजुरलाई
हजुर हजुर, आफै बजाएर, हजुर हजुर आफै बजाएर एकदम सम्झना छ। हेर्नुहोस्, एकदम रमाइलो लाग्छ। अब अलि उमेर अवस्था पनि अलिक घर्किसक्यो भन्न पर्यो होइन, पहिला जस्तो पहिल्यै भए यस्तो पहिल्यै भए कस्तो हुँदो भन्ने एकदम एकदम भइरहेको छ।
भन्ने हुन्छ नि होइन। र पनि अब केही छैन, बुढेसकालमा आएर पनि भाइरल हुनु भएको छ, भाइरल भन्दा पनि टिक्नु भएको छ होइन, सबैले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ,
एकदम होइन, बुढेसकाल भए पनि। हजुर हजुर, सबैले मन पराइदिनु भएको छ। मलाई सानैदेखि गाउने रमाउने गीत सङ्गीतमा रमाउने एकदम इच्छा थियो। मेरो अहिले यो उमेरमा बुढेसकालमा भए पनि मेरो मनको इच्छा पुरा भएछ। अझै पनि एकदम इच्छा छ कि यस्तै गीत सङ्गीतमै रमाउने एकदम इच्छा छ, अझै पनि इच्छा छ। अझै नि मलाई गीत दिन चाहनुहुनेले मलाई सम्झिनु होला भन्न चाहन्छु।
सम्झिनु होला होइन।
बीबी अनुरागी भाइले नि अझै सम्झनु होला भन्न चाहन्छु। उहाँ छिटोभन्दा छिटो राखिदिनु होला यो हाम्रो वनमा सिसाउ छ भन्ने गीत।
कति कथेर हेर्ने भन्ने भएको छ होइन।
हजुर, धेरै खुसी हुनुहुन्छ है।
एकदम खुसी छु।
अहिले उमेरले कति लाग्नु पऱ्यो दाइ?
अब त 47 र मेरो यो तिज गीत हिजो सार्वजनिक भएको छ बजारमा होइन। यो तिज गीतलाई मलाई जस्तै यो गीतबाट मलाई जस्तो भाइरल गराउनु भएको थियो नि दर्शकहरूले, मेरा आई आफन्तहरूले, त्यस्तै गरेर यो गीतलाई एकदम साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। र मलाई यो हिजो हाम्रो यो मेरो धोबीखोला गीत मेरै नै हो। अब वीर दाई उसमा भिडियोमा देखिनु भएन भनेर कसैले अन्यथा नलिदिनु होला होइन भन्न चाहन्छु दर्शकहरूलाई। म मेरो घरको अवस्थाले गर्दाखेरि म भिडियोमा पनि आउन सकिनँ, मैले गाउन पनि सकिनँ। र मेरै भान्जाले, मेरै छोराले, मेरै अब देवी घरतिनी बहिनी जो हुनुभयो होइन, बहिनी गाउनु भएको छ सबैजनाले, सब दर्शकहरूले जस्तो मलाई भाइरल बनाउनु भएको थियो पोहोरको समयमा टिकटक बनाएर अब गीत सुनेर साथ सपोर्ट दिनुभएको थियो, त्यस्तै गरेर मेरो एकदम टिकटक बनाइदिनु होला, जस्तो पोहोर गराउनु भएको थियो त्यस्तै गराइदिनु होला भन्न चाहन्छु।
त्यही त, अब सबैजनाले होइन टिकटक बनाएर साथ दिनु होला भन्नुहुन्छ। अनि तपाईँको यो धोबीखोला गीत होइन, तपाईँको यो ओरिजिनल भाका मन पराएर होइन रिभान शिव म्युजिकका खिमानन्द खरेलले होइन यो गीत धेरै लगानी गरेर गीत बजारमा ल्याउनु भएको छ, यो बारेमा के भन्नुहुन्छ?
हजुर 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 हजुर। खिमानन्द भाइले मेरो तिज यो धोबीखोला गीतलाई धेरै मन पराउनु भएको थियो होइन। उहाँले मात्रै होइन, सबैले मन परायो, उहाँले अझै धेरै मन पराउनु भयो र यत्रो लगानी लाउनु भयो होइन। उहाँले धेरै धेरै, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि उहाँले धेरै गीत बनाउनुहुन्छ भन्ने थाहा पाएको छु। र उहाँ भाइले गीत अझै पनि मलाई गाउनुहोस् दाइ भन्नुहुन्छ भन्ने एकदम।
अवसरहरू मैले पाउनेछु भन्ने जस्तो लाग्छ होइन?
हजुर हजुर
हुन्छ वीर दाई, अहिलेसम्म होइन हामीले पनि हजुरलाई सक्दो मिडियाको तर्फबाट होइन हामीले सहयोग गरेका छौँ।
हजुर हजुर हजुर
मैले मात्र होइन, मिडियाकर्मी धेरै पत्रकार साथीहरू आउनु भएको छ होइन।
एकदम हजुर। धेरै पत्रकार मिडियाहरू धेरै जो आउनुभयो होइन, मलाई धेरै मिडियाले नि एकदम साथ दिनुभएको र
र पछिल्लो क्रममा हाम्रो खिमानन्द खरेलज्यू, त्यसै गरी हेमनाथ खरेलज्यू, वैकुण्ठ रायमाझी होइन लगायत हाम्रो कमल बराल लगायत अन्य पत्रकार साथीहरूले धेरै सहयोग गर्नुभएको छ।
वैकुण्ठ रायमाझी होइन। हजुर हजुर
र यति बेला देश अनि विदेशबाट तपाईँको यो अन्तर्वार्ता होइन हेरेर बस्नुभएका र तपाईँको यो तिज गीत अहिलेको नयाँ कोसेली धोबीखोला हेरेर बसिरहनुभएका श्रोता मनहरूलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर। उहाँहरूलाई के भन्न चाहन्छु भने मैले त अब के भन्ने हो र, अरू मैले भनिसकेको छु, धेरै माया गरिदिनु होला भन्न चाहन्छु सबै दर्शकहरू, मेरा आई आफन्तहरू, मेरा इष्टमित्र देश विदेश रहनुहुने सम्पूर्णलाई यो गीत हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला, सहयोग दिनु होला भन्ने एकदम भन्न चाहन्छु।
दर्शकवृन्द, हामीले निकै लामो समयपछि भाइरल वीरबहादुर विश्वकर्माको यो अन्तर्वार्ता यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। त आजको भिडियो यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू हामीलाई तलको कमेन्ट बक्समा यहाँले उल्लेख गर्न सक्नुहुनेछ। त आजको भिडियो यहाँलाई मन पर्यो भने एक लाइक गरिदिनु होला। त भाइरल वीरबहादुर विश्वकर्माको पछिल्लो क्रमको नयाँ मौलिक तिज कोसेली भाका बजारमा आएको छ, रिभान शिव म्युजिकबाट सङ्गीत बजारमा छ। यहाँ सबैजनाले हेरिदिएर लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै आजको यो भिडियोबाट म हुकुम थापा पनि ओझेल पर्छु। हस्त धन्यवाद, नमस्कार।